भाग 1 अन्तर्गत आज म कम्प्युटरको परिचय भन्ने चाहिँ यो च्याप्टर सुरु गर्न गइरहेको छु। आजको युग विज्ञान र प्रविधिको युग हो। आज विश्वको हरेक क्षेत्रमा विज्ञान र प्रविधिका क्षेत्रमा भएका नवीनतम विकास र तिनको प्रयोगले सबै क्षेत्रलाई प्रभावित पारेको छ, जीवनलाई सरल बनाएको छ र युगलाई अझ रोचक बनाएको छ, नयाँ गन्तव्यतर्फ नै उन्मुख बनाएको छ। विज्ञान र प्रविधिका क्षेत्रमा सन् 2060 को दशकपछि सबैभन्दा छिटो तीव्रतर विकास हुँदै गएको क्षेत्र सूचना सञ्चार प्रविधि र त्यसको प्रयोग हो। आज विश्वका हरेक देशका हरेक क्षेत्रमा यसको प्रयोग व्यापक बढ्दै गएको छ। के विकसित, के अविकसित, के गरिब, के समृद्ध, हरेक देशलाई सूचना प्रविधिको प्रभाव दिनानुदिन बढ्दै गएको छ। भर्खर विकासको गतिमा लम्कन लागेको नेपालमा पनि गएको 50 वर्षमा सूचना सञ्चार र प्रविधिका क्षेत्रमा चमत्कारिक रूपमा विकास भएको पाइन्छ। वास्तवमा यी 5 दशकमा सबैभन्दा बढी विकास र प्रयोग भएको क्षेत्र यही नै हो। कम्प्युटरको परिचय। कम्प्युटर भन्ने शब्द ल्याटिन भाषामा कम्प्युटरेबाट अङ्ग्रेजीमा कम्प्युट हुँदै बनेको हो, जसको अर्थ गणना गर्नु भन्ने बुझिन्छ। कम्प्युटर अत्यन्तै कम समयमा शुद्ध र जटिल गणितीय कार्य गर्न सक्ने विद्युतीय यन्त्र हो। यसको आविष्कार गणना क्यालकुलेसनका लागि मात्रै भएको थियो। त्यसपछि वर्तमान समयमा चिठीपत्र पठाउन, बैङ्क, बिमा लगायत विभिन्न क्षेत्रहरूमा प्रशोधन गर्न, गीत सुन्न, खेलहरू खेल्न लगायत थुप्रै कार्यहरूमा यसको प्रयोग गरिन्छ। अहिलेको आधुनिक कम्प्युटरहरू यी माथिका कार्यहरूमा मात्र सीमित नभई आर्टिफिसियल इन्टेलिजेन्स जुन एआईको प्रयोगले अझै काम गर्न सक्ने, प्राकृतिक भाषा अर्थात् नेचुरल ल्याङ्ग्वेज बुझ्ने, परिस्थिति अनुसार निर्णय गर्ने सम्मका क्षमता पनि कम्प्युटरले राख्दछ। कम्प्युटरको परिभाषा। कम्प्युटर एक विद्युतीय यन्त्र हो जसले अत्यन्तै उच्च बेगको उच्च वेगमा तर्कपूर्ण तरिकाले कार्य सम्पादन गर्न, अधिकांश गणितीय समस्याहरू हल गर्न, तथ्याङ्क भण्डारण गर्न तथा नतिजाहरू छाप्न सक्दछ। विद्युतीय शक्तिबाट चल्ने यस यन्त्र धेरैवटा युनिटहरू मिलेर बनेको हुन्छ, त्यसैले यसलाई कम्प्युटर सिस्टम पनि भन्छौँ। यस प्रणाली विशेष गरेर input unit, processing unit, output unit र स्टोरेज युनिट मिलेर बनेको हुन्छ। त्यसै गरी कम्प्युटरलाई हार्डवेयर र सफ्टवेयर गरी दुईवटा प्रमुख कम्पोनेन्टमा विभाजन गरिएको हुन्छ। प्रमुख कम्पोनेन्ट तथा एकाइहरू मिलेर कम्प्युटर प्रणालीको विकास गरिएको हो। कम्प्युटरका मुख्यतया विशेषताहरू। 40-50 वर्ष पहिले कम्प्युटरलाई सामान्य रूपमा हिसाब अर्थात् क्यालकुलेसन मेसिन अथवा क्यालकुलेटरको रूपमा प्रयोग गरिएको भन्ने बुझिन्छ। कम्प्युटरको विशेषताहरू निम्नानुसार छन्। स्वचालित, जसलाई इङ्ग्लिसमा अटोमेटिक भन्छ। कम्प्युटरलाई कुनै पनि काम गर्न आवश्यक सही निर्देशन अर्थात् जसलाई हामी इन्स्ट्रक्सन तथा तथ्याङ्कहरू डेटा दिएको खण्डमा यसले स्वचालित रूपमा लगातार विभिन्न कार्यहरू एकैपटक गर्न सक्दछ। अर्को छ स्पिड। कम्प्युटरले प्रति सेकेन्ड अरबौँ निर्देशनहरू पालना गर्दै कम्प्युटरले त्यति नै सङ्ख्याका तथ्याङ्कहरू प्रशोधन गर्ने क्षमता राख्दछ।
कम्प्युटरले कार्य सम्पादन गर्दा लाग्ने समयलाई निम्नलिखित एकाइहरूमा नाप्ने गरिन्छ: Millisecond, microsecond, nanosecond, picosecond र फेम्टोसेकेन्डमा चाहिँ गति स्पिड नाप्ने गर्छ। मिली सेकेन्डको अर्थ एक सेकेन्डको 1000 भागको एक खण्ड हो। माइक्रो सेकेन्ड भनेको एक सेकेन्डको 10 लाख भागको एक खण्ड हो। नानो सेकेन्ड भनेको एक सेकेन्डको 1 अरब भागको एक खण्ड हो। पिको सेकेन्ड भनेको एक सेकेन्डको 10 खरब भागको एक खण्ड हो। फेम्टो सेकेन्ड एक सेकेन्डको 10 निल भागको एक खण्ड हो। अर्को विशेषता छ कम्प्युटरको शुद्धता, जसलाई हामी एकुरेसी भन्छौँ। कम्प्युटर आफैले कहिल्यै पनि गल्ती गर्दैन। यदि हामीले दिएका निर्देशन तथा तथ्याङ्क ठिक छ भने कम्प्युटरले निकाल्ने नतिजा सधैँ 100% ठिक हुन्छ, जसलाई हामी एकुरेसी भन्छौँ। स्टोरेज, जसलाई हामी भण्डारण पनि भन्छौँ, अर्को विशेषता छ कम्प्युटरको। कम्प्युटर प्रणालीमा तथ्याङ्क अर्थात् डेटा भण्डारण गर्ने एकाइ हुन्छ। यसरी भण्डारण गरिएको तथ्याङ्कलाई हामी भविष्यमा पुनः प्रयोग गर्न सक्छौँ। कम्प्युटरले ऱ्याम, हार्ड डिस्क, पेनड्राइभ आदिको प्रयोग गरी अस्थायी वा स्थायी रूपमा डेटा भण्डारण गर्न सक्छन्। हाम्रो विभिन्न किसिमका तथ्याङ्कहरू बाइनरी सङ्ख्या 0 र 1 मा रूपान्तरण गरी कम्प्युटरले भण्डारण गर्छ। कम्प्युटर प्रणालीको तथ्याङ्क भण्डारण गर्ने उपकरणको क्षमतालाई निम्नानुसार इकाइमा नाप्न सकिन्छ। बाइट, 1 बाइट बराबर 8 बिट्स हुन्छ। किलोबाइट, 1 किलोबाइट बराबर 1024 बाइट हुन्छ। मेगाबाइट जुन एमबी भन्छौँ, 1 एमबी बराबर 1024 केबी हुन्छ। 1 जिबी बराबर 1024 एमबी हुन्छ। 1 टेराबाइट बराबर 1024 जिबी हुन्छ। 1 पेटाबाइट बराबर 1024 टेराबाइट हुन्छ। 1 एक्साबाइट इबी भन्छ जसलाई बराबर 1024 पिबी अर्थात् पेटाबाइट हुन्छ। अर्को विशेषता छ कम्प्युटरको। कम्प्युटरको अर्को विशेषता डिलिजेन्स, जुन चाहिँ नेपालीमा हामी लगनशीलता भन्छौँ। कम्प्युटरले कार्य सम्पादन गर्दा दिएको निर्देशनलाई बिना झन्झट आवश्यक परेको खण्डमा कैयौँ पटक दोहोऱ्याएर लगनशीलताका साथ सम्पन्न गर्दछ। मानिसले एउटै दिनहुँ काम गर्दा थकित हुने, अल्छी लाग्ने वा गल्ती हुने हुन सक्छ, तर कम्प्युटरले कुनै पनि कार्य अल्छी नमानी, थकावट महसुस नगरी बिना गल्ती सम्पन्न गर्दछ। अर्को छ भर्साटाइल। कम्प्युटरले कुनै पनि क्षेत्रको कार्य मात्र नगरी उसले चाहिँ बहुमुखी एकभन्दा बढी कार्यहरू गर्दछ। उदाहरणका लागि चिठी पत्र तयार, अकाउन्टिङको कार्यहरू, त्यसपछि चित्र बनाउने कार्यहरू, ड्रइङको कार्यहरू, म्युजिक अथवा सङ सुन्ने, गीतहरू सुन्ने कार्यहरू, विभिन्न अनुसन्धान कार्यमा सघाउने बैङ्किङ कार्यहरू, सूचनाको आदान प्रदान कार्यहरू, थुप्रै विभिन्न कार्यहरू चाहिँ गर्दछ, जसलाई हामी भर्साटाइल भन्छौँ। कम्प्युटरको लिमिटेसनहरू छ थोरै। कम्प्युटरको क्षेत्र अर्थात् सीमाहरू। कम्प्युटरलाई विभिन्न प्रयोजनका लागि अधिकांश क्षेत्रहरूमा प्रयोग गरिने भए तापनि यसको केही निश्चित सीमाहरू छन् है। एकमा छ बुद्धिमत्ताको कमी, ल्याक अफ Intelligence, lack of intelligence. Computer एउटा मेसिन हो। यसले मानिसले जस्तो आफ्नै बुद्धि विवेकको नहुने भएकाले प्रयोगकर्ताले जे निर्देशन दिन्छ सोही अनुसार कार्य गर्दछ। अर्को छ सामान्य बोधको कमी, lack of common sense. Lack of common sense, प्रयोगकर्ताको निर्देशन अनुसार मात्र कार्य गर्ने हुनाले कम्प्युटर आफैले कुनै गल्ती गर्दैन, तर कम्प्युटरको सामान्य कमन सेन्स नहुने भएकाले प्रयोगकर्ताले दिएको गलत निर्देशन पनि पालना गर्छ। Dependency on electricity. Computer एउटा विद्युतीय मेसिन हो। विद्युत बिना कम्प्युटर एक धातुको डब्बा बाहेक अरू केही पनि होइन। अर्को छ lack of decision making. Computer आफैले के गलत के सही भन्ने कुराहरू छुट्याउन नसक्ने भएकाले यसमा कुनै पनि कुराको निर्णय लिने क्षमता हुँदैन। यो सधैँ प्रयोगकर्ताको निर्देशनमा चाहिँ निर्भर रहन्छ। Update and upgrade. Computer प्रणालीमा प्रयोग हुने हार्डवेयर तथा सफ्टवेयर केही समयमा नै पुरानो आउटडेटेड हुने भएकाले समयमा समयमा सुधार तथा अद्यावधिक गरिरहनुपर्छ, अन्यथा कम्प्युटर प्रणालीले ठिकसँग कार्यहरू गर्न असमर्थ हुन्छ। भाइरस थ्रेट्स। कम्प्युटरलाई सधैँ भाइरसको खतरा रहन्छ। यदि सुरक्षाको उपयुक्त प्रबन्ध नगर्ने हो भने हामीले भण्डारण गरेका महत्त्वपूर्ण तथ्याङ्क तथा गोपनीयताका फाइलहरू सधैँ कुनै पनि समय कम्प्युटर भाइरसले नष्ट गर्न सक्ने, अरूको अधीनमा पुर्याउन सक्ने हुन्छ। एप्लिकेसन अफ कम्प्युटर। कम्प्युटरको चाहिँ प्रयोग। कम्प्युटरको प्रयोग कुन कुन क्षेत्रमा हुन्छ, कस्तो क्षेत्रमा चाहिँ कम्प्युटरको प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब हामी छलफल गर्न गइरहेका छौँ। कम्प्युटर र यससँग प्रविधि आधुनिक जीवीको प्रमुख अङ्गको रूपमा विकास भएको छ। वर्तमान समयमा कम्प्युटरको प्रयोग नभएको क्षेत्र पाउन प्राय असम्भव नै छ। शिक्षादेखि कृषिसम्मका कार्यहरूमा आज कम्प्युटर र यसका प्रविधिले सहयोग पुर्याइरहेको छ। पहिलो कम्प्युटरको प्रयोग पहिला हामी शिक्षाबाट सुरु गरौँ। कम्प्युटर र इन्टरनेटको प्रविधिले आधुनिक शिक्षा प्रणालीमा आमूल परिवर्तन ल्याएको छ। स्मार्ट क्लासरुम, डिस्टेन्स लर्निङ जस्ता नयाँ नयाँ आयामहरू थपिएका छन्। अब कम्प्युटरबाटै सिक्ने र सिकाउने कुरा पनि हाम्रो समाजमा कुनै नौलो रहेन। कम्प्युटरलाई शिक्षकको रूपमा कुनै पनि समस्या समाधान गर्न, प्रशिक्षण दिन, शिक्षा लिन दिन समेत प्रयोग गरिन्छ। अर्को प्रयोग हुन्छ कम्प्युटरको सञ्चारमा, कम्युनिकेसनको फिल्डमा। कम्युनिकेसनको क्षेत्रमा कम्प्युटर र यससँग प्रविधि जस्तै इमेल, इन्टरनेट, सामाजिक सञ्जाल आदिले सञ्चार क्षेत्रलाई अत्यन्तै छिटो, सरल र सुलभ बनाएको छ। विदेशमा फोन गर्दा प्रति सेकेन्ड सयौँ रुपियाँ तिर्नुपर्ने अवस्थाबाट आज लगभग लगभग निःशुल्क रूपमा कुराकानी गर्न सम्भव भएको छ। बैङ्किङ क्षेत्रमा त कम्प्युटरले क्रान्ति नै ल्याएको छ। घन्टाभर लाइनमा उभिएर पैसा झिक्ने राख्नुपर्ने अवस्थामा 24 घन्टा एटिएम, अटोमेटेड टेलर मेसिनबाट पैसा निकाल्न र राख्न सक्ने अवस्थामा पुगेका छौँ। यसबाट पनि एक कदम अगाडि बढ्दै अहिले त हामी मोबाइल फोनबाटै धारा बिजुलीको पैसा तिर्न र एउटा खाताबाट अर्को खातामा पैसा पठाउन सक्छौँ। अर्को क्षेत्र छ चिकित्सा। चिकित्सा क्षेत्रमा कम्प्युटरको प्रयोग विभिन्न रोगहरू पत्ता लगाउन, रोगको विश्लेषण तथा निदान प्रयोग गर्न, त्यसै गरी कम्प्युटर नेटवर्कको माध्यमबाट विशेषज्ञ चिकित्सकको सेवा ग्रामीण क्षेत्रमा पुर्याउन सम्भव भएको छ। यो प्रविधिलाई टेलिमेडिसिन पनि भनिन्छ। अर्को क्षेत्र छ मनोरञ्जनको क्षेत्रमा।
कम्प्युटरको प्रयोग सबैभन्दा बढी मनोरञ्जनको क्षेत्रमा भएको छ। विभिन्न खेलहरू, कम्प्युटर गेमहरू, चलचित्रहरू बनाउन, हेर्न, सङ्गीत सुन्न र रचना गर्न कम्प्युटरको प्रयोग गरिन्छ। यसरी चाहिँ मनोरञ्जनको क्षेत्रमा कम्प्युटरको प्रयोग गर्न सकिन्छ। अर्को क्षेत्र छ साइन्टिफिक रिसर्चका लागि कम्प्युटरको प्रयोग विभिन्न ठाउँमा भइरहेको छ। मौसमको सही भविष्यवाणी गर्न, अन्तरिक्ष यात्रामा पनि कम्प्युटरको प्रयोग भइरहेको छ। जटिल खगोलीय गणना लगायत थुप्रै वैज्ञानिक अनुसन्धानमा कम्प्युटरको प्रयोग भएको देख्न सकिन्छ। अब नर्मल्ली हामीले कम्प्युटरको अर्को प्रयोग घर तथा यो व्यक्तिगत प्रयोजनको लागि पनि युज गर्न सकिन्छ। घरको भान्सामा प्रयोग हुने microwave oven, refrigerator, washing machine, गाडी, घरको सुरक्षा लगायत विभिन्न उपकरण तथा कार्यहरूमा कम्प्युटरको प्रयोग गरिन्छ। यसै गरी वाणिज्य, कमर्स भन्छ जसलाई, उद्योग, इन्डस्ट्री है, सुरक्षा यानि कि सेक्युरिटी, एग्रिकल्चर लगायत विभिन्न क्षेत्रहरूमा कम्प्युटरको व्यापक प्रयोग भएको पाइन्छ। अब भाग 1 कम्प्युटरकोमा आज अब थोरै यो केही यो भाग 1 मा प्रयोग भएका शब्दहरूको अर्थ को बारेमा छलफल गर्न गइरहेका छौँ। कम्प्युटरको अर्थ हुन्छ डाटा प्रशोधन गर्ने यन्त्र। कृत्रिम बुद्धि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामी मेसिन आफैले सिकेर गर्न सक्ने क्षमता भएको मेसिन, जसलाई कृत्रिम बुद्धि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। भर्साटाइल, एउटाभन्दा बढी क्षेत्रमा कार्य गर्ने क्षमता। टेलिमेडिसिन, विशेषज्ञ चिकित्सक सेवा ग्रामीण क्षेत्रमा पुर्याउने प्रविधि। तथ्याङ्क, कुनै पनि विषयवस्तुको अप्रशोधित तथ्य जसलाई तथ्याङ्क भन्ने। सूचना, डाटालाई प्रशोधन गरी निकालिएको परिणाम जसलाई हामी सूचना भन्छौँ। भाग 1 कम्प्युटरको नेपाली भाषामा चाहिँ सकिएको छ। अब अर्को भाग ल्याएर हामी आउने नै छौँ।